हामीले एक ऊ भए पनि जहिले पनि भागभन्दाका कुरा आउँछन्, जहिले पनि अनेक अप्ठ्याराका कुराहरू आउँछन्, त्यसलाई उ गर्नु। हामीले त दुःख पायौँ पायौँ, अब आउने जो युवा साथीहरू म देख्दैछु, सबै युवा साथीहरूले त्यो दुःख चाहिँ नि भोग्नु नपरोस्। तर यसको निम्ति अब यो पुरानो जेनेरेसन कामै लाग्दैन भन्ने होइन, कमी कमजोरी होला नि, त्यो म भन्दिनँ, एकदम एब्सोल्युट, सबै एब्सोल्युट त कोही पनि हुन्न। तर उनीहरूको जो अनुभव जुन छ, त्यो अनुभवबाट हामीले पनि भित्र अनुभवहरू बटुलेका छौँ, त्यो अनुभवबाट तपाईँहरूले सिक्नुपर्छ। र पार्टीमा यो घरलाई कसरी, व्यक्तिलाई होइन, घरलाई मजबुत कसरी गर्ने भन्नेपट्टि जानुहोस्। अब यो अर्को यो एउटा सान दाजु, गणेशमानजी, कृष्णप्रसाद भट्टराईज्यू, गिरिजाबाबु, एउटा जेनेरेसन गयो, अर्को जेनेरेसन पनि जान्छ। त अब यो पुस्ताले दुःख नपाउने गरी त्यो जिम्मेदारी तपाईँहरूको, अब हाम्रो यो जिम्मेदारी हो, हामीहरू यसरी गर्छौँ, यसरी हामीहरू जान्छौँ भनेर त्यो पुरानो र नयाँ भन्ने कुराहरूको नराखिकन यसरी जानु, ताकि मैले त देखेको छु, हेर्नु अहिले यो वर्किङ कमिटी हेर्नुभयो भने नयाँ पुस्ताकै भरमार छ, कहाँ छैन, छन् नि। त्यो छ, खालि एउटा जिम्मेदारीको एहसास त्यो होस्। र नेपाली कङ्ग्रेस हामीहरू एक भएर जाउँ, एक ढिक्का भएर हामीहरू जाने उ गर्नुपर्छ। तपाईँ सुतेको मानिसलाई उठाउन सक्नुहुन्छ, तर जानी जानी सुतेको मानिसलाई उठाउन सक्नुहुन्न। त्यो सबैले महसुस, सारा साथीहरूले महसुस गर्नुभएको छ। अब यसलाई हामीले 12औँ अधिवेशन भयो, 12औँ अधिवेशनमा हामीले यो अफसोस गरेका थियौँ, त्यो एकता अधिवेशन, त्यसको त्यो ऊ भएको छ, त्यसका कमी कमजोरीहरू भएका छन्। त्यसका बावजुद पनि यो भागभन्दा फलानु दिमागको भन्ने कुराले साराले भन्ने बाटो एउटा पाए, त्यो अब त्यो हुनुहुन्न। र युवा साथीहरूले जुन कुराहरू उठाउनु भएको छ, यो भागभन्दा यस्तो उस्तो भन्ने 40, 60, 50 के त्यो सब कुरा नहोस्, त्यो तपाईँहरूले सम्हाल्नु। अब तपाईँहरूको काँधमा त्यो।